रवि लामिछानेलाई लक्षित गरी ल्याइएको सहकारी अध्यादेशबारे बोलिन् सुमना श्रेष्ठ। सुमना श्रेष्ठ भन्छिन्, सरकारले जुन हिसाबले सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो त्यही हिसाबले द्रुत गतिमा पास गर्ने भएछ। बधाई छ सरकारलाई। सरकारले के सांसदहरूलाई भेडाबाख्रा सम्झिएको हो? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जब रवि लामिछाने कास्की प्रहरीको हिरासतमा थिए त्यति बेला सरकारले रवि लामिछानेलाई लक्षित गर्दै सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो, जुन अध्यादेशमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर पनि जोडिएको भए आरोपी विरुद्ध अदालतमा दर्ता भएको मुद्दामा मेलमिलाप गर्न नपाइने व्यवस्था गरिएको छ। विशेष गरी यो बुँदा रवि लामिछानेलाई लक्षित गरी ल्याइएको विभिन्न पत्र पत्रिकामा समाचार समेत सम्प्रेषण भएको थियो। रवि लामिछानेको संसद पद निलम्बन गर्नकै लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाइरहेको बेला रवि लामिछानेलाई नै प्रत्यक्ष असर गर्ने गरी यो विधेयक ल्याइएकोमा त्यति बेला पनि विरोध भएको थियो। तर उक्त अध्यादेश आज सदनबाट पास हुने कार्यतालिका रहेको छ। आज पास हुन लागेको उक्त अध्यादेशबारे सांसदहरूलाई हिजो अबेर राति मात्र यसबारेमा जानकारी गराइएको थियो। आज बिहान सामाजिक सञ्जाल फेसबुक लाइभमा आएर सुमना श्रेष्ठले उक्त विधेयकमा सरकारले धोकाधडी गर्न खोजेको बताएकी छन्। यो सुन्नुहोस्।
साथीहरू सबैजनालाई नमस्कार। तपाईहरुलाई अपडेट गराइदिन्छु है केही कुरा। आज सहकारी र अर्को यो सुशासनवाला केही नेपाल संशोधन गर्न बनेको प्रतिस्थापन विधेयक फुल हाउसले पास गर्ने रे। त्यो फुल हाउसले पास गर्ने भनेको के हो भन्दाखेरि त्यसलाई मिहिन रूपले छलफल केही पनि नगर्ने। साथीहरू सबैजनालाई नमस्कार। तपाईहरुलाई केही अपडेट गरौँ भनेर म लाइभ आएको छु, सेयर गरिदिनु होला। सबैजना नेपालीहरूले बुझ्नुपर्ने र देख्नुपर्ने र महसुस गर्नुपर्ने केही कुरा भन्दैछु। आज दुईटा अध्यादेशको प्रतिस्थापन विधेयक हैन फुल हाउसले पास गर्नको लागि आज सदन बोलाइएको छ है। अनि हिजो राति दुईटा मन्त्रीज्यूहरूको सचिवालयबाट मेसेज आउँछ, फोन आउँछ, आज 9 बजे यता शङ्कर हलमा चाहिँ नि यो यसमा छलफल भनेर हैन। अनि 9 बजे पुग्छौँ, 9 बजेबाट कोही आउँदैन हैन। हाम्रो मन्त्रीज्यू आउँदैन, 9:17 तिर मन्त्रीज्यू आइपुग्नुहुन्छ हैन। अनि धेरैजनाको सेम सेम छ, छलफल गरौँ भनेर। अब 11 बजे सदन छ हैन, 9 बजे बैठक बोलाइन्छ। अनि उहाँहरूले चाहिँ नि आफ्नो माइन्ड पहिलादेखि मेकअप गरेर आइसकेका रहेछ हैन। केही पनि यो के भन्छ कुनै कुरा कुनै पनि संशोधन एक्सेप्ट पनि नगर्ने। हामीले विरोधको अस्वीकारको प्रस्ताव राखेका थियौँ, विरोधको प्रस्ताव राखेका थियौँ, किनभने यो सहकारी यो प्रतिस्थापन विधेयकले अथवा अध्यादेशले सहकारी पीडितहरूको न्यायको लागि, रकम फिर्ताको लागि के पनि छैन है। त्यहाँ के छ, यो टेबल टेनिस खेल्छ नि हामी, भलिबल खेल्छ नि, जनतालाई चाहिँ भलिबल बलको रूपमा प्रयोग के, कहिले रेजिस्ट्रारकोमा जाऊ कहिले यहाँ जाऊ होइन, त्यसरी गरेको छ। अनि मन्त्रीज्यूको स्टाइल चाहिँ नि कस्तो लाग्यो भन्दाखेरि यो सरकारको बारे चाहिँ नि यो सांसदहरूले सदन रोस्टममा के बोल्छन् र त्यो रोस्टममा बोल्ने कुरालाई चाहिँ नि कसरी यो आइडिया उहाँहरूले के बोल्छन् अनि त्यो बोलेको विरुद्ध चाहिँ नि के गर्ने के बोल्ने भन्ने कुरा तयारीको लागि मात्र गरे जस्तो छ। अब 10 बज्न थाल्यो, अब सांसदहरू त्यहीँ हुनुहुन्छ होइन, दुईटा प्रतिस्थापन विधेयकको छलफल चलिरहेछ होइन। अनि हामीले यो राख्यौँ, यो किन राख्यौँ भनेर चाहिँ उहाँलाई सुनाउनु पर्यो अरे होइन। जबकि उहाँले केही कुरा म एक्सेप्ट गर्छु सोधेको पनि हो, तपाईँले केही कुरा एक्सेप्ट गर्नुहुन्छ त भनेर होइन, त्यो पनि नगर्ने रे। यो किन देखावटी, यस्तो ढोङ किन चलाउँछन्, म त अचम्म लाग्छ है। समय मात्र बर्बाद, समय मात्र वेस्ट, अनि त्यो सबै वेस्ट गरेर चाहिँ नि हामीले जनताको आवाज सुनेका छौँ भनेर यस्तो गफ दिने मलाई त यति दिक्क लागि बनाइसक्यो, दिक्क गरिसक्यो। सदनमा आएर कस्तो नाटक जस्तो मात्र गर्ने जस्तो लागिसक्यो क्या। यस्तो तालले चाहिँ नि भएन। यो साथीहरू तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूले महसुस गर्नु पर्यो कति फ्रस्ट्रेसन दिलाउन खोज्छ सरकारले है।
यो यस्तो दुईटा महत्त्वपूर्ण विधेयकमा यो अध्यादेशको प्रतिस्थापन विधेयकमा सांसदहरूले राखेको अस्वीकारको प्रस्ताव, विरोधको सूचना, यसमा पनि हामीले यो भएन, यो भएन, यो भएन जति भने पनि के पनि कुरा असर पनि नगर्ने, लिँदा पनि नलिने, अनि कति न छलफलमा बोलायौँ भनेर हामीले छलफल गरेर ल्याएको भनेर त्यो छलफल भन्ने शब्दलाई जताततै देखाएर तर गर्न चाहिँ नि केही नगर्ने यस्तो भइरहेछ है। यो अब 11 बजे सदन छ, 9 बजे छलफलमा बोलाएका छन्। अब छलफलबाट केही लिनेवाला छैन, तर रोस्ट्रममा गएर के भन्छन् थाहा छ? हामीले यो मान्य संशोधनकर्ताज्यूहरूसँग छलफल पनि गर्यौँ, छलफल गरेर छलफलको छ पनि नलिने हो भने किन बोलाउने छलफल? यस्तो ताल छ। यो तपाईँहरू क्लियर हुनु पर्यो है। मैले तपाईँहरू सबैलाई यो जानकारी दिनको लागि लाइभमा आएको। यो भिडियो अगाडिबाट सुनिदिनु होला। यो सहकारी बचतकर्ताहरू लाखौँमा छ, अनि त्यो लाखौँ बचतकर्ताहरूको अनुपातमा हामीले 6000 जनालाई फिर्ता दियौँ भन्छ। त्यो 6000 जनाको लिस्ट हेरौँ त भन्दाखेरि त्यो लिस्ट पनि दिन सक्दैनन् होइन। त्यसपछि दोस्रो तपाईँको 2.5 के 2.75 खर्ब छ के फसेको होइन। अनि त्यो 2.75 खर्बमा हामीले यति लाख चाहिँ नि गऱ्यौँ भनेर यस्तो तालले पनि जनतालाई भ्रम छर्ने, जहाँ जे पनि कुरामा जनतालाई भ्रम मात्रै छरेर त हुँदैन। यो मैले तपाईँहरूलाई जानकारी पनि दिएँ। हस्, हामी लड्न त छोड्दैनौँ, हामी जुझ्न त छोड्दैनौँ, तर तपाईँहरूले पनि कुरा चाहिँ नि बुझ्नु पर्यो, यसरी चलाउने रहेछ है। ल नमस्कार सबैजनालाई।
रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकैसाथ हेर्न उच्च अदालतको आदेश। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकसाथ हेरिने आदेश दिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटवलको इजलासले आदेश दिएको छ। उच्च अदालत तुलसीपुर बुटवलको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले रवि लामिछाने र छविलाल जोशीको मुद्दा सँगसँगै राखेर हेर्न आदेश दिएको हो। जिल्ला अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग र रवि लामिछानेलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने सरकारी वकिलको माग साथै रविको धरोटी बिना साधारण तारिकमा बस्न पाउने निवेदनसहित तीनवटा मुद्दा जोडिएर एउटै पेशी जाने भएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार बेन्चबाट रवि र छवि सँगै जोडिएको एउटै मुद्दा हेर्नुपर्ने आदेश आएको छ। अब अर्को हप्ता थप केही आउनेछ। यसअघि सरकारी वकिलले रवि लामिछानेको मुद्दा पनि सँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले रवि लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रवि लामिछानेलाई 1 करोड धरोटीमा छोड्न आदेश दिएको थियो।